अरे छ नि। अब हामी खाजा यहीँ खाउँ, भक्का सक्का खाउँ। हामी सिधै अब मुला उहाँ भेटौँ, उहाँ भेटौँ अरे, उहाँ बस्नु क्या एकछिन
बेटर
भेटार 10 मिनट मात्रै बस्ने क्या।
भाइको होम टाउनमा हामी है। होइन, राइड अब बल्ल सुरु भयो जस्तो भइरहेछ है।
भाइ गरिदियो, उयो गरिदियो नि।
भक्का त खाइयो भाइ।
ठाउँ ठाउँमा त यसो रोपाउँदै जाने होला नि त, होइन कि सरासर जाने हो? नन।
हामी बसन्तपुरसम्म चाहिँ भाइ सरासरी नै जान्छ।
बसन्तपुर पुग्नु पर्दैन होइन,
बसन्तपुर पर्दैन, कहाँदेखि छुट्टिने हो?
हिलेदेखि होइन भाइ।
खै अब भोजपुर जाने हो अब जसरी भोजपुर पुग्ने भने सोद्धा भइहाल्यो नि, भोजपुर कहाँ हो भनेर। भोजपुर बजार पुग्ने हो, सक्यो।
ल तुम्बा आए।
तिम्रो यादहरूबाट छैन मुक्त भएको, मलाई नसोध्नु है तिमी मैले बुझ पचाएको।
कति उयो भाइ अब?
3-4 किलोमिटर छ अरे।
भोक लागेन?
यहाँ टाउको दुखिसक्यो नि, भोकले, भोकको सिम्टम्स ब्रेनले दिइरहेछ क्या दाइ। खा भात खा मुन्डुम ट्रेल।
तलबाट पनि बाटो रहेछ है मुन्डुम ट्रेलको। पिच भएको भए त कति
त्यो अङ्कलले अनि के भन्दै थियो, उता जानु अरे, उताबाट दामी दामी सिनहरू छ अरे क्या, त्यहाँबाट सुरु गर्दै जाऊ भाइ भन्दै थियो। होइन नजाने भन्न लागेको थियो, खै यता कुन ठाउँ भन्दै थियो।
कहाँबाट? चखेवा अरे हो।
सखेवाको जोडी जस्तो हाम्रो कुरा चाहिँ हो। त्यसले त नम्बर होटेलको नाम भन्न थालेर वाक्क लाग्यो यार दाइ।
भोजपुरको बागखोर आइपुग्यौँ होइन। अहिले चाहिँ यहाँदेखि नै ट्रायल सुरु हुन्छ अरे। जस्ट आइपुगेको अवस्था हो।
हामीले यार भात तलै खानु पर्थ्यो यार, कस्तो भोक लाग्यो यार।
किन टेन्सन लिनुभएको दाइ?
म डिस्क्राइब गर्छु केटा हो, ल यहाँ खिच।
भित्रै हालिदिन्छु यो बाइक, बाइक भित्रै हाल्नु।
लिन यो।
अब हामी ट्याक्क बागखोर आइयो। बागखोर आएपछि हाम्रो अहिलेको प्लान के हो भने खाना पाक्दैछ टक्क, सुकुटीसँग टक्क खाना खाइसकेपछि चाहिँ हामी भोलि बिहान बाइकमै गाडीमै सर्र जान्छौँ।
ए खाना भनिसक्यो।
कहाँ अरे, कुन डाँडा अरे भाइ?
मयुङ डाँडा।
मयुम डाँडा हाम्रो भोलिको
मयुम डाँडा जाँदैन अरे हो भाइ।
जाँदैन हौ, यहीँबाट सुरु गर्छौँ भन्नु न, हिँडेर यात्रा।
होइन, हिँडेर उहाँ परसम्म हो।
यहाँ चढे पछाडि
यहाँ घाम लागेर पो त यहाँ अलिकति उयो भएको त।
होइन, हिँडेपछि त जिउ तातेपछि त कहाँ जाडो हुन्छ हौ हिँड्न थाल्यो।
आज त यहाँ घोडा सवारको पनि व्यवस्था छ अरे। ल दाइ, केही अर्जेन्ट पऱ्यो भने हिँड्न सकेन भने चट्ट घोडा चढ्ने, गुडुक गुडुक।
दमक बहुमुखी।
हुन्छ, पस्किदिउँ न टक्कसँगले हानिदिउँ खाना चाहिँ सुरुमा, अनि सोचौँला।
हुन्छ।
दिमागै चलेको छैन खाना नखाएर।
अब खेलौँ खेलौँ खेलौँ।
खेलौँ खेलौँ अरे। दाइले एकचोटि अनुहारमा हानेको नि त इस्लाममा मैले देखेको क्या, सेभै गरेको थिएँ क्या मैले। अनुहार पड्किने गरी हान्दा फकाउँदो रहेछ, 50 रुपियाँ दियो अरे क्या दाइले।
भाइ टेन्सन क्या भाइ यार, म्या।
रुएर
ल कस्तो रोयो भाइ यार।
फकायो नि पुरा बोकेर बोकेर
घरभित्र कुदाइ,
यसरी उठाउनु, यसरी कुकुरले खेलाउनु होला होइन।
घरभित्रै कुदाइदियो क्या भाइ।
एकछिन पछाडि आयो मिलन हामी।
रुएर घरभित्र लगेर शान्ति पार्नु हो कि घर मम्मी बाबा लिएर आउनु अरे क्या, बानीभरि चाहिँ बलै बलले हान्ने क्या।
फेरि गाउँभरि हल्ला चलेको रहेछ फेरि।
पेलेले पेनाल्टी हान्न भाइलाई मारिदिन्छ नि,
त्यो त लास्ट
दाइले चाहिँ सालोलाई खेल्दा खेल्दा क्या अरट्ठे हुने गरी दाइले फिल्म हान्दै हुनुहुन्छ यार।
हान्दैन नि त भाइ एक दुईवटा शब्द।
केही छैन शब्द दाइलाई चाहिँ हेर्नु दाइ आज सही मुडमा छन् आज। अब हामी भोलि सुरु गर्छौँ। अब आज त यति मात्र थाकिएको छ, भोलि अझै मजा आउँछ। पिस। अब भात हान्ने, मारी भात।
दिवस हान्दैन नि त एक दुई शब्द
असली यात्रा चाहिँ बल्ल सुरु हुन्छ। आज चाहिँ ठ्याक्कै ठाउँसम्म आइपुग्यो क्या।
होइन। ल डाँडा चाहिँ त्यही हो।
कस्तो भएको छ मिलन?
यहाँ त यस्तो छ झन्, त्यहाँनिर गोठमा बस्नु परेको भए त अनि गाड मस्किँदो रहेछ त दाइ।
गोठ त के हो, गाईहरूसँगै हो क्या?
गोठमा भनेको सिम्पल यस्तो हटमा यसो बन्न लगाइदिएको होइन र। अस्ट्रेलियाको लग्जरीमा बस्ने मान्छे गोठमा एक्कासी देख्दो रहेछ।
दिइहाल्यो।
ओ यहाँ चल्दो रहेछ है केटा हो।
ए हो, जाउँ त।
हजुर।
टाटा राति चिकसँग बोल्नु यहाँ। हेलो केटाहरू चाहिँ ऊ त्यहाँ छ भनेर देखाउन नि मिल्यो। आन्टी घोडा यहाँ कति पर्छ सानो, फेरि क्वेसनै नबुझ्ने क्या। अब दुईचोटि जस्तो सोध्नु पऱ्यो क्या। अब आन्टी घोडा हुन्छ नि जुन सानो हुन्छ नि भर्खर, त्यसलाई किन्नु पर्दाखेरि चाहिँ कति पर्छ भनेको के भयो, 80,000 जति चाहिँ पर्छ।
चल्दिउँ न त अब के छ।
चल्दै म त अब पनि बस्यो भने चाहिँ दाइ पक्रिन्छु म। गुरुजी
मलाई पानी मलाई खानु मन छ भाइ।
पानी अमला त कहाँ हुन्छ दाइ? जमिनमा हुन्छ नि, पानीमै हुन्छ होला। पानी
यही हो खोला र यो त्यो टाढा छ, यही हो।
कुन यो भन्नुभएको?
यो यो क्या, यो
यो
यही हो। होइन भाइ, तल तिमीले दुई गर्यौ यार भाइ, तल चुट्टाएन घडाक गरेको सुनेनौ?
अमला चाहिँ कहाँ छ हौ दाइ? अमला जस्तो यो कुनै पनि हालतमा छैन।
होइन भाइ, पानी अमला हो क्या भाइ। डाँडामा हुन्छ अरे, तर यो डाँडै त हो नि होइन भाइ।
थोरै थोरै चल्दै थियो नि। कति बेला? अघि नै। अङ्कल कहाँ आउनुहुन्छ अघि?
मुन्दम ट्रायल त अहिले सुरु भयो क्या हो।
त कस्तो जोस चल्लाएको थियो है दाइ, नुहाइदिने भनेर। यहाँ टोपी लाउने हालतमा आइसक्यो।
अब म चाहिँ हातले खाने मान्छे, चम्चीले खाने मान्छे होइन।
मिठो
त्यो हात धुँदा जाँदै जाँदैन चिप्लो चिप्लो वाक्क लाग्छ चिसो पानी, अनि कति गर्नु, त्यही भएर चम्ची।
हो। अब चप्पल भयो, टक्क चप्पल लाएर होइन, कट्टु लाएर हिँड्दिनँ मन थियो मलाई चाहिँ।
कट्टु त्यहाँ कट्टु त अति हुन्छ भाइ।
एनटिसीको सिम यहाँ छ नि, तर के गर्नु, ब्यालेन्स छैन क्या यहाँनिर।
डाटा खोल न,
म यो चलाउँदिनँ नि त, यो सिमै चलाउँदिनँ, राखेको मात्र हो क्या यहाँभित्र।
डाटा हाल्न पाए, ए ब्यालेन्स हाल्न पाएँ भने त दामी हुन्छ नि।
त्यहाँले चाहिँ हटस्पट खोलो, सबजनाले चलायो। त्यो चाहिँ लास्ट स्टेप है।
माथि जानुपर्छ उहाँ डाटा हाल्नको लागि ब्यालेन्स।
ओके, त्यहाँ त जाम्ला न, हालेर होइन, अनलिमिटेड तानेर आउँदा भइहाल्यो नि।
माथि मुन्दुममै चल्दियो भन्दा नि खतरा हुन्छ नि त नि दिवस।
हाल्दैन दाइ, केही छैन नि भित्र गर्ने।
लाइभ गरिदिने टिकटक लाइभ दिवस।
अब
भाइको कति फलोवर छ भाइ टिकटकमा?
केमा दाइ?
त्यो पनि हालिदिइराख भाइ।
म चलाउँदिनँ त दाइ टिकटक।
हो र,
हो नि दादा,
यो पनि
म त म बनाए पनि जाडो भयो यार, म पनि लगाउँछु यार।
के जाडो भयो दादा?
बाखरदेखि गुड मर्निङ। यस्तो जाडो नभए पनि हावा चलेर होला अलिक चिसो त भइरहेको छ। आज चाहिँ हामी मुन्दुम ट्रेलको स्टार्टिङ हो। हिजो चाहिँ घरदेखि यहाँसम्म आयौँ। अब यहाँदेखि आजदेखि हाम्रो प्रोपर ट्रेक नै सुरु हुन्छ। हामी जाने चाहिँ कतिको देखिएको छ, त्यहाँ माथि देखिएको यो एमवाला डाँडा अरे, त्यो चाहिँ मयुङ डाँडा, त्यहाँदेखि मुनि मयुङ डाँडा छ भनेर भन्दै हुन्थ्यो। यहाँको गाउँठाउँ बाखोर, सनराइज।
एक।
एक बाबाको नाम
गोपाल तामाङ,
अनि मम्मीको नाम
छन्ता तामाङ।
शान्ता तामाङ। ए अनि दिदीको नाम?
होइन।
दिदी हुनुहुन्न?
सुरु सुरुमा मात्रै
ए क ख ग आउँछ कि आउँदैन?
आउँछ।
ल भन त।
एक।
होइन, क ख ग।
ग।
हो त्यो आउँछ।
भाइले गफ हाने यार, तँलाई मसँग एकमा पढ्छु। एकमै हो, शिशुमा होला होइन?
एक।
यो खाएर अब मैलुङतिर हिँड्ने।
तिम्रो ट्याटु देखाउ त, ट्याटु। अब कसले हानिदिएको?
मैले।
मम्मीले? ए
शान्ताले हो, लड्छ है छैन।
लडिन्छ लडिन्छ। ल दाइ अब हुन्छ, भोलि आउँछौँ हामी।
साइमन, साइमन
ल बाई बाई गरिदेऊ।
ह्यान्डसेक गरेको, ह्यान्डसेक गरेको, ह्यान्डसेक
बाई बाई। ल ह्यान्डसेक।
भाग्यो होला त्यही म
लड्छ त।
बोक्नु।
ल है त दाइ, हस् दिदी।
मैलुङको, मैलुङ फेरि नाम होइन क्या, मयुङ।
मयङ
मयुङको पहिलो उकालो चढ्न थाल्यौँ हामी। जस्ट स्टार्ट भइरहेको छ हाम्रो यो सर्ट ट्रेक।
भाइ टाइट बनाऊ क्या, यो फुकुलो नबनाऊ क्या भाइ, ब्याग बोक्ने फिङ्गरमा टिप्सी जान्छ।
कुन चाहिँ भन्नुभएको?
यो सानो न, अझै सानो न, पुरै पुरै जिउमा एट्याच गराइदेऊ क्या भाइ।
ए यो
यता माथिबाट जान, यहाँबाट।
त्यो त उता छ क्या दाइ, यहाँबाट छ क्या बाटो, त्यहाँ बनाएकै छ क्या। भ्लग हान्दै हुन्छ। बन्द छ है, बन्द छ। अब यहाँ दाइले पत्ता लगाउने अरे बाटो।
यो पानी चाहिँ
आम्मा हेर्नु न दाइ, यो बोतल पक्रिनु पऱ्यो नि त अब।
के भयो यार?
ठिक छ।
ठिक छ एकदम।
यस्तो बाटो छ यार, मेरो त चप्पलै चिप्लिरहेको छ क्या यार।
मैलुङको रुट उकालै छ नि। अघिदेखि मैलुङ मैलुङ भनिरहेको छु, मयुङ डाँडा। हामी अहिले मुन्दुम ट्रेलमा छौँ। यस्तै हो पहाडको बाटो। मिलन भाइब्समा छ।
आऊ गोरे आऊ,
भूतको कुरा सुरु हुन हुन आँट्दैछ।
आऊ गोरे, म आउँदैछु गोरे। काशी काशी भन्न दिवस।
थैट, मलाई डर लाग्छ हौ।
आऊ गोरे, अझ कपाल त्यो लामो भएको पनि छोडेर क्या।
ओए यहाँ चाहिँ गुराँसको फेदमुनि हान्नुपर्ने रहेछ नि त। दाइ मेरो एउटा फोटो हुनु पऱ्यो है।
गुराँसको नाममा यही
गन्जीले लास्ट ल्याङ गर्यो क्या।
दाइले गाउने गीत हो क्या यो चाहिँ।
एक दुईवटा हान्दैन नि त भाइ। ल गौरव भाइ।
दाइले गाउने गीत हो क्या अब। रुनु आँसु भएर क्या यस्तो गरेर 2 घन्टा आधी धेरैमा।
म डाँडै पुगिन्छ।
उता बस्ने ठाउँहरू छ है?
छ, पुरै छ।
कस्तो दामी होइन
तपाईँहरूले पाल्नुहुन्छ यो बच्चा? यो कुन हो? जर्मन सेफर्ड होइन मौसम?
ओइ कस्तो सही रहेछ बच्चा त।
जर्मन सेफर्ड होइन?
यो मिक्स ब्रिड हो जस्तो।
यो भोटे कुकुरै हो। 3 घन्टा भनौँ न है हामीलाई।
बिस्तारै गयो भने 2 घन्टा जति लाग्छ होला, सुई सुई गयो भने त 2 घन्टाबाट हुन्छ।
2 बजे 1 बजे पुग्यो भने
ठिकै हुन्छ। ल आन्टी,
हामी चाहिँ माथि माथि आएँ, त्यो बाटो तल तल आएँ।
हामी त ट्रेकिङ रुट आएको हो नि त भाइ।
त्यही भएर यिनीहरूले यहाँ राख्नुपर्छ भनेर क्या बाइकहरू।
पुलुङ ट्रेल कम्प्लिट गर्दै आएको हो नि त हामी। ट्रेलै ट्रेल हेर्दै हिँड्दैछौँ क्या।
त्यो मैले सुनसान भनेर राखेको भए नि केही हुँदैन।
पानीको जरुरत भयो यार भाइ, एनर्जीको लागि पानीको जरुरत भयो कि।
ज्याकेट लगाएर गल्ती गरिएछ नि यार। ज्याकेट यार केही छैन है खाने भने मान्छे लास्ट भोक लागेर अब त।
पानी।
सुरु गर्नु न अनि म सिकाइहाल्छु नि। कस्तो आनन्दको ठाउँ रहेछ होइन।
होमस्टे जाने कि कति?
होमस्टेमै जाने हो।
माथि छ नि है।
ए ल ठिक छ। अब चाहिँ त्यो डेस्टिनेसन हेर्नै लायकको हो रासो छ त्यो हेर्नु न।
अङ्कल भालेहरू पाउँछ त्यहाँ लोकल? हजुर मजाले पाउँछ अरे यार रातो।
मजाले च्याङ्रा स्याङ्रा पाउँछ अङ्कल। आइज ल ल ए यता तल जानुहुन्छ तपाईँहरू चाहिँ?
रोहिणी आइज ल।
यो
कस्तो उकालोहरू कस्तो कस्तो छ?
त्यो माथिसम्म छ उकालो
कुन कुनसम्म अरे?
सिजन त यही हो नि होइन आउने त?
उदय।
ल है त, धन्यवाद। हामीले केही खानेकुरा चाहिँ बोक्नु पर्थ्यो यार।
सोधौँ न यताउति कतै छ।
कहाँ हुन्छ हौ
हजुर के चाहिँ
त्यो यसो खानेहरू त माथि उयसमै
सिधै माथि हो कि कस्तो छ खाने ठाउँहरू क्या?
के चाहिँ ए छ नि खानेकुरो जति।
अब
होइन अहिलेको लागि
अहिलेको लागि त बाटोमा भेटिन्छ फेरि
ए बाटोमा त दुधहरू छुर्पीहरू के खानुहुन्छ पाउँछ।
त्यस्तो भेटिन्छ?
कहाँनिर भेट्यो?
उहीँ त्यहाँ मेरो गोठमा।
ए हो लु जाऊँ न त।
तपाईँको गोठमा पाउँछ? ल छुर्पी टोक्दै हिँड्ने बेला भएर त।
दुध पनि पाउँछ अरे एकैछिनमा दुध ल्याएर जानुपर्छ क्या।
आम्मामा, अलिक तल तल छ, हामीलाई 2.5 घन्टा भनेको थियो यार। हामी त कति 2 घन्टा त पहिले हिँडिसक्यौँ।
हल्का मजा
ए ढाडी जोतमा हिँडेको छु क्या
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त झापाबाट।
ल
गोठ चाहिँ कति टाढा हो तपाईँको?
यो पटतिर हो।
आज यतै बस्ने जानु त माथि पिकसम्मै जानु मन लाग्यो, यही बाटोमै हो नि होइन?
तर किन हामीलाई त्यत्रो छिटै छिटै पुगिन्छ जस्तो कुरा गर्दै यार, तलै बाघखोरमै 4 घन्टा भनेछ त,
तर टाइम अलिक कम भयो क्या।
त्यही त।
उनीहरू त 2 घन्टामा पो पुगिदिन्छु अरे, यी पुग्यो 2 घन्टा।
त्यो चाहिँ बिट्टी नै धेरै भयो क्या।
केही आएको रहेन रहेछ क्या यस्तो कुरा बुझ्दा चाहिँ।
2 घन्टामा कसरी यति पनि हिँडिँदैन, हामी छोरा भइसक्यो हिँडेको।
अरू अरू ठाउँबाट नि आउँदो रहेछ नि मान्छेहरू।
छ
हामी चाहिँ बाखरबाट आएको क्या।
मान्छे मान्छे छ अहिले भरे भोलि।
ए हो, हामी चाहिँ अलिक फेरि उयो
घुम्नेहरू म त्यहाँबाट अस्ति सबैजना।
ए हो र, हामी चाहिँ कम हिँड्ने रुट हिँड्यौँ होला है। अन्त अति साह्रो त माथि त सिन त अनि 80-90 जना खैरेहरू आएको थियो अरे अस्ति। पपुलेटेड पो रहेछ त माथि त। हामी अरू अरू रुटहरूबाट नै आउँदो रहेछ क्या। हामी चाहिँ बाखरबाट गाडमा सिन भन्नु पनि कोही कोहीले भनिदिन्छ नि त्यस्तो, थोरै बाँकी छ भन्ला क्या, यसो होप बढाउन।
खानुपर्छ केटाको तातो पानी तातो पानी अनि छुर्पी टोक्दै टोक्दै लाग्यो।
दामी हुँदो रहेछ त।
बसौँ यहाँ।
ल
है
लभली छ त यहाँ त।
ए
बसौँ है लु।
आफ्नो घोडा
अलिक उच्च हुनुपर्थ्यो है।
हजुर त्यही त छ। अब एकैछिन यो तताएको दुध हो,
म यहाँ दुधको पर्खाइमा छु क्या भाइ, अहिले नखाऊ भाइ, दुधसँग मिठो हुँदैन।
चोपेर हान्नुपर्छ।
फेरि अर्को छ नि त, अर्को पिस फेरि हान्ने हो नि
हामीलाई कति घन्टा लाग्छ ठ्याक्कै भन्नु त बिस्तारै हिँड्यो भने।
होमस्टे। हजुर
2 घन्टा लाग्छ होला है, कि अलिक लाग्दैन?
2 घन्टा त लाग्छ पो होला है बिस्तारै जाँदाखेरि।
यहाँबाट पार्टीको चाहिँ
ल भित्र पस्नु
खोइ दिवस तेरो चाहिँ त्यसको खै यो तातेकै थियो होला है दाइ।
होइन यो बाहिर
तातेकै हो, फेरि तपाईँले तातो खाने भने फेरि तताइदिएको हो।
तातेको हो, त्यो तताइदिएको।
ठिक्क भइसक्यो होला अब त।
यो मणिराज भाइ हेर्ने भयो त्यहाँ फोटो छ त्यहाँ।
उतै बस्नु न तपाईँ, उतै माथि।
यता आउनु न, यता यहाँ बस्नु,
लड्यो म नि यतै बस्दिनु पऱ्यो यार।
आउनुहोस् आउनुहोस्।
हुन्छ पखाए।
अप्ठ्यारो भयो। ए त दामी रहेछ पेडै।
आम्मामामा खुट्टै फ्रिज भयो त यार।
भिडियो त कति बनाउने भयो अघि। ल ठिक छ ठिक छ
बनाउने हल्का।
ठिक छ ठिक छ। अब उँभो पछाडि त झन् मजाले सिनहरू राम्रो राम्रो त।
हो है।
एक रात हो।
अब बल्ल सुरु हुँदैछ होइन हाम्रो।
हजुर हो, मजा मजाको के के लिन्छ के ओ के के पोक्यो के के के
ल
ओइ दाइ, त्यहाँ के हाल्नुभएको थियो दाइले?
ओइ ओइ के हो के हो?
ओइ के पोख्यो पोख्यो
ए पोख्यो, पानी जस्तो पोख्यो त्यो।
होइन ड्यु हो कि उ के जति हो?
कहाँबाट पोख्यो?
त्यो चस्माको
चस्माको क्या
चस्माभित्र के राख्नुभएको थियो?
ए ला, चस्मा त्यो उयो पानीभित्र भिजाइएछ क्या।
ए अघि
अँ यहाँ बस्दाखेरि।
भिडियो त हेर्नु भएको होला नि त यो डाँडाको होइन?
हेरेको नि, दामी थियो नि त्यो।
ए उता झोलामा पसेछ पर।
अँ ल हामी जान्छौँ
यो त्यस्तै छ नि होइन?
ए हस् त हस् त हस् त हस् त सर, ल ल ल हुन्छ हुन्छ
ल, भोलि कल गर्छौँ है त।
हस्
ल ल हस् ल ल ल ठिक छ ठिक छ ल ल ल ल हुन्छ।
हस् दाजु।
मेरो डेन्डी शेर्पा भन्छ नाम चाहिँ।
हजुर।
त्यसो गरेपछि ठ्याक्कै होमस्टेमा पनि थाहा हुन्छ तपाईँहरूलाई।
ए दाजुकै होमस्टे पनि छ?
नम्बर दिइ पठाएको छु मैले है, डेन्डीले पठाइदिएको नम्बर भन्नु न।
ए
दाइको पेजमा हिँड्नु
हस्।
तपाईँलाई अहिले उता माथि गएपछि खाना बनाउँदै गर्नु भन्नु।
खुट्टै फ्रिज भएछ नि त भाइ यार।
आजको हिँडालाई कतिको रेट गर्नुहुन्छ त 10मा?
मलाई चाहिँ बेथान्चोकको याद आयो यार भाइ यार।
बेथान्चोक भन्दा त बेसी नै हिँडिसक्यौँ नि त।
तिमीहरू बाइकमा आएको मान्छे र हामी हिँडेको मान्छे।
हामी त बस्यौँ होला, तर हिँड्न थालेको चाहिँ 7 घन्टा हो क्या। 7 बजे हिँडेको, ठ्याक्कै 8 9 10 11 12 1 2 2 2:30 भइसक्यो।
कति घन्टा हो?
7.5 घन्टा हिँडिसकिएछ।
7.5 घन्टा लगभग। रेस्ट कति गरियो होला?
रेस्ट लगभग 2 2.5 घन्टा भेटाउँ न।
ल 2.5 भनौँ ल, 5 घन्टा त हिँड्ने हो।
हिँड्नेछ।
5 घन्टा त स्ट्रेट हिँड्ने हो।
फाल्टै त्यो मानिस अनि बनाएको छ नि त्यहाँ उता तेर्सै हो। अन्त होमस्टे पुगिन्जेलसम्म तेर्सै तेर्सो।
अब कति छ लगभग हिँड्ने होला है?
1.5 घन्टा लाग्छ अरे।
अझै डेढ?
हजुर 1.5 घन्टा अलिक लाग्दैन होला अब तेर्सो आउनु आँट्यो।
अब त डेढ लाग्दैन होला। अघि तलै डेढ लागिरहेको थियो, अब त एकसम्म त लागोस् न हौ।
लु बत्ती
कतिखेर आएको तिमीहरू?
भर्खर। तपाईँलाई कति लाग्छ भन्नु त? लुइले हिँड्नु भने
आधी घन्टा।
म त आधी घन्टामा पुगिहाल्छु।
हामी यहीँ रहेछौँ, यहाँ मुखसम्म आइसकेको छ, तर पुग्नु सकिरहेको छैन।
हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो भइरहेछ होइन।
स्या स्या बनाइसक्यो अनि।
माथिको बाटो नि त रहेछ नि त है।
हजुर अघि तपाईँहरू पिक गएको भए चाहिँ सबभन्दा अग्लो डाँडा जानुभएको भए चाहिँ त्यही
अँ
ए त्यो अघि तपाईँले सर्टकट भन्नुभएको थियो नि, ए त्यो त डेढ थियो अनि ठाडो उकालो, अनि यहीँ गाड फाटिरहेछ।
अघि पर त्यहाँबाट उँभो जाने हो तपाईँहरू। स्टेप छ नि तपाईँको।
यहाँ बरु यसो छ नि त होइन।
अलिक सजिलो होला होइन?
यो हो ढाडबाट हिँडेको जत्तिकै हो त्यो त। यहाँ चाहिँ तेर्सो अनि फेरि अब तपाईँहरूलाई अलि फेरि त्यहाँ पुगेर पर होमस्टे पुग्नु फेरि समस्या छ के, टाइम छैन नभए त त्यताबाट घुमेर जाँदा पनि हुन्थ्यो होइन।
फर्किँदा पनि धेरै ओह्रालो हुन्छ त्यो बाटो। होमस्टे त पाउँछ नि,
टाइम छैन फेरि हिँड्नु सक्दैन।
ए क्यामेरा चस्मा छैन भने?
भोलि टाइम भइहाल्छ नि हाम्रो। भोलि त फर्किँदाखेरि भोलि त सब घुम्ने हो नि,
ओ भोलि त त्यता घुम्नु न अनि तपाईँहरू फन पनि
भोलि गाडीमा लागिदिनुपर्छ भाइ बेलुकाखेरि।
नभए तपाईँहरू बाखरसम्म चाहिँ त्यसो
गाडीमा लाग्नै पर्दैन नि। मस्त बिहानभरि घुमेर पनि आनन्दले बेलुका हामी सुत्न त पुग्ने हो नि होइन। बेलुका पुग्यो, ओह्रालै ओह्रालो छ नि त अब फर्किँदा त दाइ।
होइन
सर त ओह्रालो छ, आधी आधी टाइम लाग्छ।
ओह्रालोमा त अलिक समस्या हुँदैन।
7 घन्टा लाग्यो भने अब होइन, 8 घन्टा लाग्यो भने 4 घन्टामा पुगिने रहेछ भनेर बुझ्नुपर्छ। ओह्रालो
तपाईँहरू मुन्धुमको बाटो भन्दा बरु रोडमा झरेर रोडै रोड जाँदा चाहिँ हुन्छ हौ हिँड्दै बरु बाखरमै पुग्ने हो आखिर।
रोडै रोड गयो भने कति टाइम लाग्छ त्यहाँ? ए कति टाइम लाग्छ?
अझ माथिको भन्दा बरु मुन्धुमको भन्दा तल रोडबाट पो छिटो होला सर्टकट।
ए तर पुरै घामले हान्छ होला नि त बाटोमा।
माथिको अलिक धुलो र घाम चाहिँ हो।
ए त्यो भन्दा त बरु जङ्गलकै ठिक छ।
बरु 10 घन्टा हिँड्नु।
धुलै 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 ट्रेकको मजै भएन नि त्यो त। हामी त हिँड्नै आएको हो अनि।
हजुर
यस्तो फ्रेस त नि त आम्मा, हेर्नु त
पहाडको चिसो पानी।
के मिनरल छ हौ, केही छैन क्या अहिलेको अस्ति। त्यो तल तल आउँछ रहेछ फोहोर।
यो यार अब फोटो खिच्नुपर्छ यार त्यो उयो
पऱ्यो न 40% 30मा दिनु भनेको होइन।
ल्याउ न ल्याउ, अब
न एकछिन न, अब 10 मिनट पछाडि दिन्छु क्या।
मेरो हालौँ न एकछिन, अब टाढा पुगिन आँट्यो होइन।
ल ल, अब म 10 मिनट लाउँछु, त्योभन्दा बेसी लाउँदिनँ। के
भइहाल्छ नि।
लास्ट थाक्यो है।
पानी धेरै खाने नै होइन क्या, ओट भिजाउने मात्रै हो।
रेस्ट गरेको बेला त दाइ पेलिदिँदा हुन्छ, तर माथि पुगेपछि हालौँला न मस्त।
5 मिनट बसौँ ल, नबसौँ दाइ।
तलबाट हो कि क्या हो?
अघि भर्खर त्यहाँ एउटा दाइले 15 मिनट भन्दै थियो, अहिले यहाँ सोध्छु आधी घन्टा पो अरे।
आधी घन्टा भनेको भनेको छ क्या।
अघिदेखि ल त्यो अझै आयो होला तर।
ल हामी चाहिँ हाँसपोखरी आइसक्यौँ। कति 9 घन्टाको कन्टिन्यू हाइकिङ पछाडि भ्यू यस्तो छ। यहाँ भोलि हामी डुब्की हान्छौँ अरे जोस है, भोलि के हुन्छ। अनि हाम्रो होमस्टे चाहिँ अब एक डाँडा पारी छ, एबभ the cloud हो है यहाँ चाहिँ।
बादल माथि भयो, बादल माथि हो, बादल
ल डाइरेक्ट होमस्टे पुग्थ्यो होला होइन, कोही छ होला ल।
होइन,
कहाँ यार
पुरै माथि।
नबोल्न भन्छु।
गोठ एरिया यहाँ।
दाइ ल तातो पानी तताइदिनु भयो, साह्रै रोग लाग्यो। तपाईँ एक्लै हो दाइ?
आइज
हजुर।
यहाँ आइज। ओइ ल्याङ नगर्नु न, यताको कुना भेट्नु न।
मेरो चाहिँ यो है, तिमी कुनाको छेउमा मेरो साइडमा।
यता म यता सुत्छु।
म चाहिँ यो है।
ला त त्यहाँ त अघि मिलाइसक्यो त यार।
राति छाट्नुपर्छ।
ठिक छ, म यहाँ सुत्छु, यो त दामी मिलाउँछ। कुना त मेरो फेभरेट हो नि यार दाइ।
अनि दुईटा अब सिरक भयो होइन कि तिनवटा छ?
एकजनाले दुईजना ओढ्दा भयो, दुईवटा ओढ्दा ए एउटा सिरक दुईजनाले ओढ्दा भइहाल्यो नि।
खोइ सिरक
म चाहिँ सिरक मगाउँछु, चिन्ता नगर्नु तपाईँ। यसो म चेन्ज।
तिनवटा र दुईटा उयो म्यानेजर,
ल अघि हुन्छ भनिरहेछ।
दुईवटा अझ यत्रो पर पर सुत्ने भए त दुईवटाले कहाँ पुग्छ त अनि।
अब यहाँ यो जस्तो लग्जरी बेड कहीँ पाउनु हुँदैन त। ल पनि एकजनाले ओर्दै गर्दा हुन्छ, म लिएर आउँछु।
दुईटा लिएर आऊ है अब।
भाइ चार्ज कति भयो त्यो पनि मागेर। ओहो एनसेलको सिम उयो त आयो छ क्या भाइ?
छैन हौ त, एनसेलको नेटवर्क छैन क्या, ढुक्क छैन हौ।
Good night.
एक छैन छैन।
तल अब लेकमा डुबुल्की हान्ने सपना पुरा नभए पनि उयसमा चाहिँ यहाँसम्म हुन्छ अरे क्या सिजनमा चाहिँ, बर्खामा। यस्तो त बाहिर निक्लेको छ नि, यस यो सबै भिजाकै पाटो नै भनेर डुब्की हान्ने खालको रेन रहेछ नि त होइन, मान्छे नै भाँसिने खालको रहेछ। मास गर्दिनँ होइन, यही बाटो हेर्नु चित्त बुझाउँ। यसको नाम के पो छ दाइ? हाँस पोखरी होइन? हाँस पोखरी।
पोखरीमा गएर कहाँबाट ल्यायो तिमीले यार?
यो बाटो त होइन हिजोको कि यही हो?
एउटा माथि जाने पनि छ यहाँनिर, अर्को खालको छ नि।
यहाँ यो
अँ हो त्यहाँ, यो अँ त्यहाँ माथि जाने हो होला, हेर्नु त। अब माथि जाने हो क्या
यो बाटो अरे।
त्यो होइन,
यो होइन हौ, यो क्या अलिक पर जानु त। यो बाटो जस्तो छ क्या त्यहाँनिर एउटा।
पसिना बग्दैछ माथि चाहिँ।
9733।
त्यो चाहिँ डढेलो लागेको, डढेलो लगाएको थियो होइन?
हेलो, कता हुनुहुन्छ दाइ? ए हामी गोठ आइपुगेको थियौँ हिजोको भाइहरू हामी। अँ हामी ठ्याक्कै गोठमाथि छौँ। हामी त गोठमाथि छौँ, गोठमा हुनुहुन्न तपाईँहरू? ल कति टाइम लाग्छ?
कति टाइम?
हजुर?
5 मिनट पनि लाग्दैन अरे।
ए ल ल ल मिलन दाइ। ए
एउटा लामो खालको त्यो हान न, होइन खतरा सुनिन्छ क्या त्यो चाहिँ।
त्यस्तो छाती पिटीहरू
होइन हौ,
खतरा खतरा सुन्दर रहेछ।
दामी सुनिन्छ क्या देख्यौ नि।
आउनु आउनु कुद्दै आउनु।
आइहाल्ने नि त क्विक, कहाँनिर बसेर आनन्दले आएको जाएको तापेर बस्नु।
म त चल्दै गयो अब।
म त 5 मिनट
अर्को टोलीमा आइपुगेपछि
बाटो कन्फ्युज भएर फेरि फर्किँदै गरेको, जता ओह्रालो देखियो त्यतै गइयो, यस्तो छ फर्किँदा।
स्टामिना लस्ट भएन त अब।
अब नि
This is not a rainfall, this is के अरे दिवस आइसफल।
आइसफल
तल देखाइदिएन तर क्या सफ्ट छ क्या, दामी सफ्ट छ क्या।
अस्ति न यत्तिकै बस्यो भने त भिजाउँछौ,
सही भयो यार, ओहो my God, nice भयो यार।
कत्रो परेर आएको क्या पानी फेरि।
यो जङ्गल राम्रो लाग्यो मलाई। माथि यता जङ्गल छ, तल ट्याक्क अहिले हुस्सु लागिरहेछ, नत्र दाँ क्लियर देखिन्थ्यो। अर्को पाहाड सानो सानो हल्का देखिरह्यो होला।
अड्किरहेछ जिन्दगी, थाहा नै छ त गल्तीबाट नै हो जानी।
कुन ठाउँ भन्नुभयो त्यहाँ माथि?
तिनमा।
टिम्मासम्म मजाले बाइक जान्छ।
अनि आउने जाने बाटो त फेरि यही हो नि, कि बाखरबाट छुट्नु पऱ्यो।
नाम के हो गोटिस्टेको?
पासाङ शेर्पा।
अब ल है दाइ, यो हुनु पऱ्यो।
ल बाटो कहाँबाट आउँदा देखिन्छ ठ्याक्क भनिदिनु न।
ठ्याक्कै मुन्धुम ट्रेलको 50% ट्रेल सकेपछि होइन, ठ्याक्कै उकालो चढ्नुभन्दा अगाडि
पासाङ शेर्पा हो। तिनतलाबाट आऊ यहीँ, दिङ्लाबाट आऊ यहीँ, भोजपुरबाट आऊ यहीँ, जताबाट आए यही हो।
जताबाट नि।
यो रत्तापारा हो कि?
रत्नमार्ग अरे सबैलाई दिन मिल्ने क्या
रत्तापारा हो।
रत्नपार्क हो त ठिक्क नि, ठ्याक्कै चौबाटोमा छ नि त यो।
तपाईँ हिजो चाहिँ कहाँ जानुभएको थियो तपाईँ?
म मरामा गएको थिएँ।
ए हामी आएको थियौँ, भोक लागेको थियो, फेरि खाजा सोध्ने हामीले कस्तो कस्तो भयो अनि गयौँ फेरि।
होइन, गोठी चाहिँ ठिक छ, कति नै बस्छ, यहीँ नै बस्छ, मेयर उपमेयर।
ए
त विद्या भण्डारी पनि टक्कसँगले हल्का उसमा आएछ कि बुढेसी उसमा
यहाँ आउला नि त बस्न।
नै लुगा हो कि होइन त भएर आज।
विद्या भण्डारी आमा यहाँनिर।
अनि पछाडि पछाडि दुईवटा डन्ठे पनि सँगसँगै रहेछ फेरि। अनि लुक्रुक्क तपाईँ घर कहाँ हो भनेर सोध्यो। अनि मेरो घर यहीँ नै हो, सदानन्द नगरपालिका पर्छ भनेर भन्नाले यसो पुलुक्क हेरेर पलाक पुलुक हेरेर नानी कि सर पर लाग्नुभयो फेरि।
ए
त्यस्तो छ आनन्द बिन्दास छ कि यो।
झिल्के भएर दाइ कता हो?
क्या टकै भइरहेछ क्या, कस्तो बुद्धि क्या उता। फेरि उकालो आउँदैछ,
यो त धेरै खतरा, यो सबभन्दा टफ उकालो पार गर्नुभयो त होइन?
अब आउँदैन भाइ, त्यहाँ त आउँछ यार।
यस्तो साह्रो चाहिँ आउँदैन, यस्तो साह्रो चाहिँ आउँदैन हौ, ढुक्क हुनु न।
अघि त्यहाँ बसेको ठाउँदेखि यहाँसम्म जति ल चल्दै होला अब लाग्यो।
मयङदेखि निस्किँदा हामीलाई लगभग 11 बजीतिर निस्केको थियौँ।
यहाँ आइपुग्दा झन्डै 6 बजेको छ। बेला बेलामा जाँदा पनि आउँदा पनि एक एकपल्ट चाहिँ फ्याँक बनाउँछ है बागखोर। अब यहाँदेखि भोजपुरतिर झर्ने आज उज्यालोमै आइयो होस्। आजको एप्स चाहिँ भोजपुरमा, भोजपुरको बजार नै हो।
ल्याबिसवाला ग्रेभीवाला मासु
अहिलेसम्मको सबैभन्दा बेस्ट होइन हाम्रो यात्राभरिको।
ग्रेभीवाला मासु त्यति पनि सम्झिनँ म। होइन अमेरिका
अहिले त चल्दो बल्दो ब्याङ्कै सिद्धार्थ हो।
हो र
अस्ति एनबिएल स्पोन्सर आएको थियो,
प्रभु भगवान् इन्डियामा पनि चल्दो रहेछ।
फेसिलिटीहरू दामी दामी दिएको छ।
आजको यात्रा डाइरेक्ट कसैको धरान, कसैको दमक, कसैको उर्लाबारी, कसैको पथरी, चारजनाको चार ठाउँ हुने रहेछ त मिलन आज त।
के भयो र
2-3 दिन सँगै।
फेरि आफ्नो बाटो आफ्नो बाटो है। अब फेरि कहाँ एउटा प्लान बनाउनुपर्छ फेरि कहाँ जाने अब?
हेरौँ कहाँ जुर्छ, फेरि कहीँ जुर्छ।
अब दिवस आएर पश्चिम हान्नुपर्छ होला हौ, बादी मदिकातिर।
अब अति हुन्छ नि त, गलिन्छ होला नि फेरि। अनि गलियो भने गलियोस्,
होइन यार, हिजो त कस्तो कस्तो म त यार उयो नै भएन यार, चित्तै बुझेन क्या त्यो ठाउँदेखि यार।
होइन होला हौ, गलेर होला हौ।
त्यो गलेर पनि हो, भरे लास्टमा उराठ लाग्दो कस्तो गिद्दी भयो क्या।
गिद्दी भएको भयो नि सबैलाई त। अहिले चाहिँ हामी ठ्याक्कै पाक्रीबास चोक, यहाँ चाहिँ खाना खाने भनेर रोकियो। निसान होटल एन्ड लज।
त रक बुझाइदो रहेछ, यस्तो छड्के बस्यो अरे, मजा आयो यार हेर्दा।
हो र?
यस्तो
यताको ट्राफिक होला होइन? ओए बनाउनु पर्छ अरे।
ला के भातै खाने हो र अरू अरू खाइदिनु।
अरू खाँदा पनि हुन्छ, चाउमिन बेस्ट।
चाउमिन चाहिँ कुन कुन चाउमिन हुन्छ?
ल
सुकुटी। टर्चै खाने
यस्तो चाउमिन होइन क्या, त्यो चाउचाउको बन्छ नि होइन, उयो जस्तो फ्राई जस्तो क्या, अन्डा सन्डा हालेर त्यो खाऊ न चाउमिन भन्दा त।
चौचौको चाउमिनै ठिक हुन्छ।
ल तिनवटा मोमो एउटा त्यो गरिदिनु न ल। होइन कि त छोडिदिनु, मोमो नै बनाउनु। ए मोमो नै गरिदिनु न।
भोलि चाहिँ छिटै आइज, मम्मीहरू आउनुहुन्छ अगाडि।
हामी पथरी आइपुगेको छौँ। अब पथरीदेखि भाइ उता एकतिर जाने, हामी अर्कोतिर जाने। यात्रा अब यहीँसम्मको रह्यो जस्तो छ।
यति भन्दै अब पर्सि भेट्ने बाचा गर्दै यहाँबाट टुङ्गिँदैछु।
ल।